नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। घोपा बचाउ अभियानका लागि आन्दोलित संस्था हामी नेपाली धरानमा सोमबार धरानवासीसँग अन्तर्क्रिया। बीपी प्रतिष्ठान सुधारको आवश्यक रहेको सहभागी वक्ताको भनाई। ओडिआईमा हारेको बदला चुकाउँदै नेपालमा त्रिकोणात्मक टी20 क्रिकेट सिरिजको उपाधि। पपुवा न्युगिनी पीएनजीलाई 50 रनले पराजित। सुनसरीको इटहरी नगरपालिका 2 हलगडामा बेवारिसी अवस्थामा झोला भेटिएपछि बमको आशंका। स्थानीयवासी त्रसित बनेपछि नेपाली सेनाको टोलीले सर्च गर्दा खाद्य वस्तु रहेको पाइयो। तेह्रथुमको लालीगुराँस नगरपालिकाका महिलाहरू ढाका व्यवसायतर्फ आकर्षित। महिलालाई व्यावसायिक बनाउन गाउँमा तालिम। प्रेस युनियन सुनसरीको भवनका लागि नेपाली काङ्ग्रेसका नेता रोहित प्रसाईले जग्गा प्रदान, जग्गाको धनी पूर्जा प्रदान। र धनकुटामा कुल 43,135 जना बालबालिकाहरूलाई टाइफाइड विरुद्धको खोप दिइने। अब खबर विस्तारमा। घोपा बचाउ अभियानका लागि आन्दोलित संस्था हामी नेपाली धरानमा सोमबार धरानवासीसँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। अन्तर्क्रियामा अधिकांश वक्ताहरूले प्रतिष्ठान सुधार आवश्यक रहेको बताएका थिए। त्यसै क्रममा आयोजक संस्थाका अध्यक्ष सुदन गुरुङले धरानलाई जोगाउनका लागि आफूहरूले आन्दोलन सुरु गरिएको बताउनुभयो। उहाँले भ्रष्टाचारका लागि एक हस्ताक्षरले कसैको बुबा, कसैको आमा, दाजुभाइ गुमाउनु परेकाले त्यस्तो अवस्थालाई देख्न नसकेर आन्दोलन अगाडि बढाइएको बताउनुभयो।
उहाँको भ्रष्टाचारले गरेर एकजना एउटा सिग्नेचरले गरेर मान्छे मरिरहेछ यहाँ, एउटा सिग्नेचरले गरेर। यो कति लाजै मर्दो कुराहरू हो। त्यो सिग्नेचरले गरेर कोही एकजना बच्चा टुरा हुनेछ, कसैले आफ्नो आमा गुमाउनेछ, कसैले आफ्नो बाबा, कसैले आफ्नो दाजुभाइ गुमाउनेछ। र त्यही देखेर नै हामीलाई एकदमै एउटा युवा भएको नाताले र एउटा नेपाली नागरिक भएको नाताले हामीलाई यसमा एकदम चिन्ता लागेर हामी यहाँ आएर हामीले यो आन्दोलनलाई हामीले अगाडि बढाउनुपर्छ भनेर हामीले दिनरात खटेर हामीले लागेको।
त्यसै क्रममा उहाँले धरानवासीलाई ज्याकेट वितरण गर्नुभएको थियो। उहाँले घोपा बचाएनौ भने धरानको अस्तित्व नरहने बताउनुभयो। किराँत देवान समाजका अध्यक्ष गणेश कुमार देवानले आफूहरूले पटक पटक भिसीको अफिसमा गएर निवेदन हालेको बताउनुभयो, तर कार्यान्वयन नहुने गरेको बताउनुभयो। युवाहरूले जसरी माला गाँसी दिने काम गर्नुभएको छ त्यसलाई धन्यवाद दिनुभयो। त्यस्तै महेश श्रेष्ठले बीपी सुधार गर्ने बहानामा ठुल्ठुला राजनीतिक भइरहेको बताउनुभयो। उहाँले सामाजिक सञ्जालमा फोटो हालेर हामीले कुरा उठायौँ भन्दै भ्रष्टाचारीलाई थप मनोबल बढाइरहेको बताउनुभयो।
हामीले देखिरहेका छौँ बीपीकेएचएसमा सुधार गर्ने बहानामा ठुल्ठुला राजनीतिहरू भइरहेका छन्। बीपीकेएचएसको एउटा समस्या आउँछ, त्यो समस्याको बारेमा कुरा उठाउन गएकाहरू फोटो र भिडियो बनाएर सामाजिक सञ्जाल रङ्गाइरहेका हुन्छन्। हामीले कुरा उठायौँ भन्छन्। बडो अचम्म छ। समाधान चाहिँ खै के भयो त? उठायो त उठायो, बसायो चाहिँ के त? अनि जो भ्रष्ट पदाधिकारीहरू छन् अनि उनीहरूकै बिचमै गएर चाहिँ माग राख्छन्, हाम्रो माग पुरा गर भनेर। जहाँ भ्रष्टाचारको विरोध गरिएको छ, जहाँ भ्रष्टाचारीहरू नै छन्, अनि उनीहरूले त्यो भ्रष्टाचार गर्दिन भन्ने माग पुरा गर्छ। हामीले गरिरहेको योभन्दाको अगाडिको आन्दोलन हामीले उहाँहरू आउँदा पनि त्यही भन्यौँ, यहाँको अवस्था यस्तो छ।
त्यस्तै गौरीशङ्कर अग्रवालले बीपी प्रतिष्ठानको पदमा आउनेले पैसा नखुवाई आउनुपर्ने बताउनुभयो। उहाँले बीपीमा गएर कुरा राख्दा राम्रो आश्वासन आउने तर समाधानतर्फ कहिले पाइला नचाल्ने गरेको बताउनुभयो।
हामीमाथि राजनैतिक दबाब जुन छ, अघि महेशजीले पनि भन्नुभयो कि आज हामी यहाँ ठुल्ठुला कुरा गर्छौँ, आन्दोलनको कुरा गर्छौँ, के अरे धरना दिने कुराहरू गर्छन्। भोलि काङ्ग्रेसका साथीहरूलाई काङ्ग्रेसको माथिबाट दबाब होला, ए भाइ तिमीहरू के गरेको नगर, हाम्रो पार्टी बदनाम हुन्छ भन्ला। भोलि एमालेका साथीहरूलाई पनि माथिबाट दबाब होला, अनि उनीहरू बिस्तारै पछाडि सर्दै जान्छन्। त्यो पछाडि सर्दै सर्दै क्रममा हुँदा हुँदा दुई चारजना व्यक्तिहरू माथिमा बाँकी रहन्छन्, अरू सबै आफ्नो आफ्नो घरको बाटो हेर्छन्। त त्यो नागरिक समाजमा म केही गर्छु, समस्या सल्टाउँछु भनेर अगाडि बढ्ने व्यक्तिले त्यो माथिको दबाब म सहन्न, मेरो पार्टी जुनसुकै भए पनि, मेरो विचारधारा जेसुकै भए पनि हामी यो धरानलाई सुधार्छौँ, धरानको बिपिकेएसको समस्यालाई सुधार्छौँ भनेर लाग्नुभयो भने निश्चित नै हामी सफलता प्राप्त गर्न सक्छौँ।
त्यस्तै व्यवसायी सन्दीप शाक्यले बीपी प्रतिष्ठान राजनीतिका कारण पनि बिग्रिएको बताउनुभयो। उहाँले राजनीतिलाई सुदृढीकरण नगरेसम्म सुधार हुन नसक्ने बताउनुभयो।
तर हामी यसरी मात्रै हिँडिराख्दा पनि यो अभियानले सफलता हासिल गर्छ जस्तो मलाई लागिरहेको छैन। मूल जडो भनेको राजनीतिक कारण हो। यो राजनीतिक कारणलाई, राजनीतिलाई हटाउन पनि सकिँदैन, यो चाहिन्छ नै, होइन? यो चाहिन्छ, राजनीतिक पनि चाहिन्छ, राजनीतिक पार्टी पनि चाहिन्छ, तर के भन्दा शुद्ध हुनु पऱ्यो कि शुद्धिकरण गर्नु पऱ्यो, होइन? त्यो भएको हुनाले गर्दा कर्मचारी, अघि पनि कुरा आयो, कर्मचारीलाई मात्रै हटाएर पनि हुँदैन, होइन? राजनीतिक यो जुन छ यो फोहोर, यो फोहोरलाई नै हटाउनको लागि हामीले पहल गर्नुपर्छ जस्तो लागेको छ मलाई। र यो अन्तर्क्रिया कार्यक्रम हामीले कोठामा होइन, अब हामीले चाहिँ जहाँ हामी अभियान सञ्चालन गरेका छौँ त्यहाँ गर्नुपर्छ।
हामी नेपाल नामक संस्थाले शनिबारबाट बीपी प्रतिष्ठान बचाउ अभियान अन्तर्गत डेन्टल गेट अगाडि धरना दिइरहेका छन्। अहिले धरानवासीलाई जोगाउनका लागि अन्तर्क्रिया कार्यक्रम गरिरहेका छन्। ओडिआईमा हारेको बदला चुकाउँदै नेपालमा त्रिकोणात्मक टी20 क्रिकेट सिरिजको उपाधि जितेको छ। सोमबार सम्पन्न फाइनल खेलमा पपुवा न्युगिनी पीएनजीलाई 50 रनले हराउँदै उपाधि जितेको हो। यसअघिको ओडिआईमा भने नेपाल पीएनजीसँगको दुवै खेलमा हारेको थियो। त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा सम्पन्न खेलमा नेपालले दिएको 169 रनको लक्ष्य पीएनजीले 16 ओभर 1 बलमा सम्पूर्ण विकेट गुमाउँदै 118 रन बनाएको थियो। सुनसरीको इटहरी नगरपालिका 2 हलगडामा बेवारिसी अवस्थामा झोला भेटिएपछि बमको आशंकामा स्थानीय त्रसित बनेपछि नेपाली सेनाको टोलीले सर्च गर्दा खाद्य वस्तु रहेको पाइएको छ। सेनाको डिस्पोजल टोलीले अनुसन्धान गरी डिस्पोज गर्न लाग्दा सक्खर, मटर, गेडागुडी र साडी रहेको इलाका प्रहरी कार्यालय इटहरीका डीएसपी खगेन्द्र खड्काले जानकारी दिनुभयो। उहाँका अनुसार ट्रकमा आएका एकजनाले चिया पसलेलाई एक महिला आएर सामान लाने भन्दै छाडेर गएपछि उक्त सामान लिन नआएपछि शङ्का उपशङ्काका आधारमा प्रहरीलाई खबर आएको थियो। सोही अनुसार नेपाली सेनाको टोलीले जाँच गर्दा खानेकुरा रहेको पाइएको उहाँले बताउनुभयो। सोही ठाउँमा चैत 14 गते राति बम विस्फोट भएको थियो। उक्त विस्फोटका कारण पनि जनमानस त्रसित बनेका थिए। उक्त घटनामा संलग्नलाई प्रहरीले शुक्रबार सार्वजनिक गरेको थियो। तेह्रथुमको लालीगुराँस नगरपालिकाका महिलाहरू ढाका व्यवसायतर्फ आकर्षित बन्न थालेका छन्। नगरपालिकाको सहयोगमा गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मेटपा ढाका सम्बन्धी तालिमहरू सञ्चालन गरेपछि यहाँका महिला ढाका बुनाईलाई व्यावसायिक बनाउन थालेका हुन्। यहाँ उत्पादित ढाका तेह्रथुमे ढाकाको रूपमा परिचित बन्दै आएको छ। त्यस्तै बेरोजगार बस्नभन्दा केही गरौँ भनेर ढाका व्यवसाय गर्दै आएको लालीगुराँस नगरपालिका 1 का कौशिला कार्की खड्काले बताउनुभयो।
महिलाहरूले बेरोजगार बस्नुभन्दा यसो केही सिकेर ढाकाहरू हामीले बुनेर अलिअलि कपडाहरू उत्पादन गरेर अलिअलि आम्दानी पनि बढाउन सकिन्छ। अनि फोगटमा बस्नु नि परेन। अनि कपडाहरू अब बुनेर अलिअलि खर्च घर खर्च चलाउन सकिन्छ। धेरै उत्पादन गरेर अलि धेरै व्यवसायी बनेर महिलाहरूले पनि केही गर्न सकिन्छ कि भन्ने उद्देश्यले चाहिँ हामीले अब यो काम गर्दैछौँ।
नगरपालिकाले केही वर्ष यता ग्रामीण क्षेत्रका महिलाहरूलाई सिप दिने उद्देश्यका साथ तालिमहरू सञ्चालन गर्दै आएको छ। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मेटपाका कार्यक्रम संयोजक छत्र श्रेष्ठ भन्नुहुन्छ।
घर गृहस्थीमा संलग्न महिलाहरूलाई चाहिँ आफ्नै घरमा बसेर स्थानीय स्तरमा गर्न सकिने उद्योग व्यवसायहरूमा चाहिँ उहाँहरूलाई लगाउने र एउटा महिला उद्यमी व्यवसायी भएर केही पैसा आर्जन गर्न थाल्छ, त्यो घरको चाहिँ हरेक कुरामा उहाँको संलग्नता, हरेक कुरामा खर्चहरू गर्ने कुरामा उहाँहरूले चाहिँ सक्नुहुन्छ र उहाँहरूले चाहिँ त्यही व्यवसायबाट आय आर्जन गरेर अलिकति हाम्रो गरिबी चाहिँ घर घरबाट भगाउन सकिन्छ भन्ने लक्ष्य पनि हो।
तेह्रथुमको ढाका कोसेलीको रूपमा यहाँ आउने पर्यटकहरूले लिने गरेका छन्। ढाका व्यवसायलाई अझ व्यवसायीकरणका साथै महिलाहरूलाई सक्षम बनाउने र जीवनस्तर उकास्ने लक्ष्यका साथ सिप दिँदै आएको नगरपालिकाका प्रमुख तिला पोखरेलले बताउनुभयो।
महिलाहरूले आफै जीविकोपार्जन अथवा तालिमहरू सिपहरू केही लिए भने चाहिँ कसैसँग हात फैलाएर चाहिँ मलाई 2 रुपियाँ पैसा देऊ र मलाई एउटा टिका लगाउनु पर्यो, मलाई एउटा कपाल बाँध्ने रबड लगाउनु पर्यो भने पनि यो यो आफूले उत्पादन गरेको सामग्री मसँग उत्पादन छ र मैले उत्पादन गरेको छु। यो चिज म आफैसँग रह्यो भने मैले कसैसँग हात फैलाउनु पर्दैन र म एउटा माग्ने व्यक्ति होइन। म आफै प्रतिस्पर्धा गरेर सङ्घर्ष गरेर मैले केही सिप सिकेर यसको निम्ति म कसैसँग नमागिकन मेरो जीविकोपार्जन र मेरो परिवारलाई, मेरो छोराछोरीलाई म आफै सङ्घर्षशील बनेर चाहिँ जीवन स्तर उकास्नको निमित्त म सक्षम छु भन्नको लागि सिप दिएको होइन।
ढाकाका सारी, दौरा सुरुवाल, टोपी, मफलर, मेखली, टाई, रुमाल, पछ्यौरा लगायतका सामग्री उत्पादन गर्दै आएका छन्। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। धरान उपमहानगरपालिकाले सुकुम्बासी बस्तीवासीलाई लक्षित गर्दै पहिलो चरणमा भरिएका 13,000 भन्दा बढी फारमहरू कम्प्युटरमा प्रविष्टि गर्न ढिलाइ गरेको पाइएको छ। नगरका फोकल पर्सन अधिकृत वेदप्रसाद सापकोटाले अधिकांश फारममा सम्बन्धित व्यक्तिका परिवारको नागरिकता प्रमाणपत्र संलग्न नभएकोले कम्प्युटरमा प्रविष्टि गराउन ढिलाइ भएको बताउनुभयो। वडा वडामा भरिएका फारमहरू वडा कार्यालयले तोकेको कर्मचारीले रुजु गरी वडाध्यक्षले प्रमाणित गरेर कम्प्युटर प्रविष्टिका लागि उपमहानगरपालिका कार्यालयमा आउनुपर्ने भए पनि हालसम्म नआइपुगेको उहाँले बताउनुभयो। उक्त कागजातमा विभिन्न कागजातहरू संलग्न गर्नुपर्ने हुन्छ। सापकोटाका अनुसार कम्प्युटर इन्ट्रीको क्रममा धरानमा फारम भरेकाले अन्त पनि आयोगको फारम भरेको पाइएको छ। उनले व्यक्तिको नाम र संख्या भने बताएनन्। उपमहानगरपालिका कार्यालयमा आएका फारमहरू अहिले दिनमा 60वटा भन्दा बढी संख्यामा इन्ट्री भइरहेका छन्। प्राविधिक रूपमा झन्झटिलो भएकोले पनि इन्ट्रीमा ढिलाइ भएको हो। प्रमाणीकरण र आवश्यक कागजात चाँडो संलग्न गराई इन्ट्रीको कार्यलाई तीव्रता दिन सुकुम्बासी संगठनहरूसँग समन्वय समितिको बैठक बोलाउने मेयर तिलक राईले आइतबार सुकुम्बासीहरूको ज्ञापनपत्र बुझ्ने क्रममा प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। अहिले सुकुम्बासी संगठनहरूले स्थानीय चुनावसँगै धनी पूर्जाको मागलाई उठाएका छन्। धरान उपमहानगरपालिका र आयोगका बीच गएको माघ 21 गते सम्झौता भएपछि धरानमा सुकुम्बासीहरूले धनी पूर्जाका लागि फारम भर्न थालेका थिए। फारम भर्न छुट भएका सुकुम्बासीहरूका लागि पछिल्लो पटक फागुन 26 गते 35 दिने सूचना जारी गरेको थियो। निर्माण सम्पन्न भएको करिब 1.5 वर्षपछि मात्र धनकुटाको महालक्ष्मी नगरपालिकामा निर्माण गरिएको बनझाक्री पार्क उद्घाटन गरिएको छ। पार्कको एक कार्यक्रमका बीच प्रदेश 1 का पूर्व मुख्यमन्त्री शेरधन राईले उद्घाटन गर्नुभएको हो। पार्क महालक्ष्मी नगरपालिका वडा नम्बर 6 र 7 को सिमानामा पर्ने गढीमा डाँडै डाँडामा निर्माण गरिएको छ। प्रदेश सरकार अन्तर्गत सहरी विकास तथा भवन निर्माण कार्यालय धनकुटाको लगानीमा 2,83,79,655 रुपैयाँको लगानीमा पार्क निर्माण गरिएको हो। पार्क निर्माण 2076 साउन 19 गते सुरु भएको पार्क 13 महिनापछि निर्माण सम्पन्न गरिएको थियो। सहरी विकास तथा भवन निर्माण कार्यालय धनकुटाले हस्तान्तरण ढिला गरिएका कारण उद्घाटन ढिला भएको नगर प्रमुख परशुराम नेपालले जानकारी दिनुभयो। तर निर्माण कम्पनी वाइपिआर निर्माण सेवाका सञ्चालक महेन्द्र निरौलाले भने निर्माण अवधिको 6 महिना अघि नै निर्माण सम्पन्न गरेर हस्तान्तरण गरेको बताउनुभयो। प्रेस युनियन सुनसरीको भवनका लागि नेपाली कांग्रेसका नेता रोहित प्रसाईले जग्गा हस्तान्तरण गर्नुभएको छ। सोमबार एक कार्यक्रमका बीच इटहरी सत्रको 6.5 धुर जग्गाको धनी पूर्जा युनियनको नाममा नामसारी गरिदिएका हुन्। नेता प्रसाईले युनियनका सभापति पवन अधिकारीलाई धनी पूर्जाको प्रमाणपत्र हस्तान्तरण गर्नुभयो। प्रसाईले आफ्ना आमा बुबाको स्मृतिमा जग्गा प्रदान गरेका हुन्। सभापति अधिकारीले भवनका लागि प्राप्त जग्गामा चाँडै भवन निर्माण गरिने जानकारी दिनुभयो। प्रसाईले भवन निर्माणका लागि थप सहयोग गर्न आफू तयार रहेको बताउनुभयो। यसका लागि विभिन्न सङ्घ संस्थाले सहयोग गर्ने प्रतिबद्धता गरेका छन्। यसैबीच प्रेस युनियनका पूर्व केन्द्रीय सभापति समीरजङ शाहसँग पनि भेटघाट गरेका छन्। उक्त कार्यक्रममा शाह र नेपाल टेलिभिजन इटहरीका प्रमुख पुष्पहरि क्याम्पा राईलाई सम्मानित गरिएको छ। धनकुटामा कुल 43,135 जना बालबालिकाहरूलाई टाइफाइड विरुद्धको खोप दिने भएको छ। जिल्ला स्वास्थ्य कार्यालय धनकुटाका अनुसार चैत्र 25 गतेदेखि 29 गतेसम्म बालबालिकालाई खोप दिन लागि हो।
खोप कार्यक्रममा 15 महिनादेखि 15 वर्षसम्मका बालबालिकालाई समावेश गरिने कार्यालयका निमित्त प्रमुख प्रमोद दाहालले जानकारी दिनुभयो। जिल्लाका साथै स्थानीय तहमा रहेका 404वटा खोप केन्द्रमा खोप दिने कार्यक्रम रहेको जानकारी दिनुभयो। उक्त खोप पूर्ण रूपमा सुरक्षित भएको तर कोभिडका भ्याक्सिन लगाएर 14 दिन नभएको, एलर्जी भएका, ज्वरो आएका, गर्भवती र HIV भएकाहरूले लगाउन नमिल्ने जानकारी दिनुभयो। नेपाल मगर विद्यार्थी संघ महेन्द्र बहुमुखी क्याम्पस धरानको आइतबार सम्पन्न दोस्रो अधिवेशनले रोयल मगरको अध्यक्षतामा 23 सदस्यीय नयाँ कार्य समिति चयन भएको छ। क्याम्पसमा सम्पन्न अधिवेशनले समितिको उपाध्यक्षमा अस्मिता मगर र वन्दना राणा मगर, सचिवमा प्रतीक मगर, सहसचिवहरूमा विवेक मगर र निकेश राणा मगर, कोषाध्यक्षमा एलिस मगर लगायत रहेका छन्। मगर संघका धरान नगर अध्यक्ष चित्रराज थापा मगरको प्रमुख उपस्थितिमा सम्पन्न कार्यक्रममा नेपाल मगर विद्यार्थी संघका केन्द्रीय सदस्य विनोद आले मगर लगायतको उपस्थितिमा समिति गठन भएको हो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। घोपा बचाउ अभियानका लागि आन्दोलित संस्था हामी नेपाली धरानमा सोमबार धरानवासीसँग अन्तर्क्रिया। बीपी प्रतिष्ठान सुधारको आवश्यक रहेको सहभागी वक्ताको भनाई। ओडिआईमा हारेको बदला चुकाउँदै नेपालमा त्रिकोणात्मक T20 cricket सिरिजको उपाधि। पपुवा न्युगिनी PNGलाई 50 रनले पराजित। सुनसरीको इटहरी नगरपालिका 2 हलगडामा बेवारिसी अवस्थामा झोला भेटिएपछि बमको आशंका, स्थानीयवासी त्रसित बनेपछि नेपाली सेनाको टोलीले सर्च गर्दा खाद्य वस्तु रहेको पाइयो। तेह्रथुमको लालीगुराँस नगरपालिकाका महिलाहरू ढाका व्यवसायतर्फ आकर्षित, महिलालाई व्यावसायिक बनाउन गाउँमा तालिम। प्रेस युनियन सुनसरीको भवनका लागि नेपाली काङ्ग्रेसका नेता रोहित प्रसाईले जग्गा प्रदान, जग्गाको धनी पूर्जा प्रदान। र धनकुटामा कुल 43,135 जना बालबालिकाहरूलाई टाइफाइड विरुद्धको खोप दिइने। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।